घान्द्रुकबाट मेरो बाजे बाउ आएर घान्द्रुकमा बसेको, डाँडागाउँमा बसेको बाजे र बाउ, मेरो बाउ जेठा बाउ हो, मेरो बाउ जन्मदिन मेरो जेठा बाउ हो। तर माइला बाउ र अनि कान्छा बाउ त उहाँ इन्डियामा गएर कतै हराउनु भयो छ अरे। तर त्यो पनि कुलको पूजा मैले गर्दैछु।
यति भन्दै
तर चाहिँ तपाईँहरूले आज मलाई यति स्वागत गर्नुभयो, यति मनको चाहिँ इच्छा पुरा गर्नुभयो। तर तपाईँलाई जहिले पनि चाहिँ हाम्रो शुभकामनाबाट हाम्रो नयाँ साल नयाँ महिना हाम्रो 2000 चाहिँ हाम्रो 74 सालमा है धेरै धेरै शुभकामना भइकन धेरै चाहिँ तपाईँको आयु लामो होस् भन्ने मेरो त तपाईँको धारणा नै बोल्दै म तपाईँकोबाट चाहिँ म बिदा लिन चाहन्छु। नमस्कार।
चुनाव चिन्ह के हो भनेर जानु,
तपाईँको चुनाव चिन्ह के हो बाजे?
चुनाव चिन्ह पनि भनेर जानु।
र चुनौती त अहिले के भन्नु त नि,
सूर्य भनिदेऊ न।
म कुनै पार्टी हो भने म पार्टीबाट म हिँड्दै हिँड्दिनँ।
स्वतन्त्र।
स्वतन्त्र पार्टी, स्वतन्त्र पार्टीमा एउटा व्यक्तिले अब यहाँ सुन्नु हो, ठिक भन्नुभयो। स्वतन्त्र पार्टी त भनेको के हो त भन्नुहुन्छ भने हुन्, मेरो आमाले मलाई ब्याउनु भयो,
पाडो
मलाई पाडो पाल्नु, पाडो पाडो। अब पाडी कहिले पाउनु भएन क्या, तर पछिल्लो पालिमा इन्डिया गएर पाडी आएको र
त्यो त उतै गएर पाउनु भयो।
आउनु हजुर
होइन। र हामी तपाईँको लागि धेरै धेरै धन्यवाद पनि छ। म चाहिँ तपाईँलाई सेवन गर्न चाहन्छु। र म जन्मेको त त्यही डाँडामा हो के अरे, तपाईँले मलाई झन् टाढा लानुहुन्छ के अरे, टाढा लानुहुन्छ क्या मलाई, हुम्दैले काइँलो भन्नुहुन्छ, त्यसो होइन। त्यो कुरा भन्नुभयो भने तपाईँ टाढाबाट त तपाईँलाई कहीँ पनि त काम बन्दैन। कुरो बुझ्नुभयो? घामदरे काइँलो भन्नुहोस्। मेरो सानलाई 7 वर्ष भयो दाजुहरूले मर्नुभयो, बित्नुभयो, मेरो भाउजू पनि बित्नुभयो, मेरो दाइ बित्नुभयो, म जिउँदो छु। नारायणकोबाट गीत गाउँछ, म मरे पनि त मेरो जिन्दगी मर्ने छैन, मेरो खाना मर्ने छैन, मेरो देश मर्ने छैन भनेको छ। के कसो
जुङ्गा कोरिदिनु न एकखेप।
ल आउनु त, आउनु त हजुर, आउनु त ल।
यो गीत कहिले मर्ने छैन, जिन्दगीमा हाम्रो माया कहिले मर्ने छैन।
ए विमलजी, विमलजी यसरी आउनु,
ल ल
यता फर्क्यो।
भाइ
जुवा कोरौँ न एकचोटि,
ओ बाजे, जुङ्गा यसो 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 गरिदिने।
नजिक आउनुहोस्,
यहाँ यता आउँदै कोर्दै आउनुहोस्।
ऐना हेरेर कोर्नुहोस्। त्यहाँ जुङ्गा चाहिँ हो क्या,
कपाली गर्नुहोस्।
अब कपाल कोरोस्, कपाल। अब कपाल गर्नुहोस्।
अब काइँयो राखेर आइ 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 भनेर फेरि झिक्नु न।
अनि लाल पहिलोपटक सुन्यो मऱ्यो मान्छे मऱ्यो भनेको पहिलो।
मुटु खायो काँचो कपीले, चोक्रा समुद्र चुटोपीले। टोपी छैन बाबा है, भयो
अघि थियो त अनि।
यही छ नि त।
उहाँ छ हौ, टोपी उता छ।
ल
प्रकाश सर।
ल ल ल, अलि यता आउनु, अलि यता आउनु।
अलि अगाडि अगाडि आउनु न।
अब इङ्ग्लिस हो है, नेपाली चल्दैन अब।
अब इङ्ग्लिसमा,
अब त्यो त यो विदेशी खाएपछि नि कहाँ नेपालीमा बोल्न पाइयो अब। ल
अब इङ्ग्लिसमा what is this?
What नाम? What is नाम भनेको गङ्गाधर शर्मा। गङ्गाधर शर्मा, तपाईँको नाम के हो भन्ने कुरा हाम्रो थाहा हुन्छ। नेमप्लेट हाम्रो छ क्या, नेमप्लेट थियो हाम्रो इन्डियामा 14 वर्ष ढोकरेको है। ओके
ओके,
तपाईँले भन्नु के गर्नु?
इङ्ग्लिसमा बोल्दिनँ न, इङ्ग्लिसमा पुरै।
यार विश्वास this I Machhapuchhre ग्यारेजमा यहाँ यस्तो के अरे है कुरो क्या बोल्न जान्ने क्या है।
गाउँपालिका।
होइन, ठिक छ, यही हो।
12 कक्षा नपढे पनि 13 कक्षा पढेको छु नि मैले।
अब यहाँ बस्ने मान्छे यही बोल्ने हो।
टाउको दुख्नु पर्दैन क्या, टाउको दुख्ने भनेको कपाल आएको छैन क्या, कपाल हाम्रो उम्रेको छैन।
युट्युबमा खतरा जान्छ अब।
पहिला कपाल उम्रेने मान्छे कस्तो हुन्छ भन्ने कुरो थाहा होइन।
यतापट्टि, यतापट्टि, राम्रोसँग बोल्नु, इङ्ग्लिस बोल्ने, टिभीमा आउँछ।
ओके ओके बा यहाँ भनेको भ्यारी सिधै माछापुच्छ्रे हिमाल सिमरासु क्यासु नेहर सीतामणाले गङ्गा अलिबी या युसदिन न शुद्ध नान सुजा। Okay very thank you very to national very न म चाहिँ।
अति मास खाइँदा के माछा पुत्रे ग्याङ फेरि थेरी नानु सुत्नु बि खाइन्छ त लजिबी आउने तर बोल्न जानु भयो है, बोल्न जानु भयो क्या।
नारुवा
इङ्ग्लिस पढेको होइन तर चाहिँ आफूले अलिकति जानकारी गरेको है है
त्यति त धेरै राम्रो हो नि। अहिलेसम्म राजालाई त आउँदैन त्यति।
त भयो होला अब है।
अब भजनै गाइदिनु न त्यो एउटा भजन, भजन गीत गाइदिनु ल, गाउनु न तपाईँको,
ल भजन गाउनु, ल ल गाउनु, ल ल भजन गाउनु ल।
तपाईँले गाउनु के?
तपाईँले गाउनु ल।
आ हरि भजन गाई गाई गयो मेरो जिन्दगी, करी मैले जिन्दगी कहिले पनि मलाई ए मनको कुरा खोलेर आउन कि हरि भजन गाई गाई गयो मेरो जिन्दगी,
यता आएर
सिलोक भन्न लाउन,
हरि भजन
हेर्नु नजिक।
सिलोक चाहिँ सिलोक राम्रो हुन्छ नि यस्ता बुढाले भने सिलोक।
गाई गाई करी मैले जिन्दगी, मनको कुरा खोल्न नै पुरा हुन्न कि।
माधव
आया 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 आया
ल
घाँटी दुखेर चाहिँ ढाड दुखेर।
योगा गरेको
ए नखिच
अब फरेन पनि
भयो भयो।